मिसन नेपालको एउटा सञ्चार संयोजक, केन्द्रीय संयोजकको रूपमा हामीले प्रेम सागर पौडेलज्यूलाई सम्मान गर्न लागिरहेका छौँ।
ल ताली बजाउँ ल।
बधाई छ, शुभकामना छ देशको लागि, मुलुकको लागि।
ल मन
मिसन नेपालको लागि होइन, हल्का मेरो बुवा मम्मी नै हुनुहुन्न, हल्का पल्का छ होइन। अब सकेसम्म आधी जस्तो आधी रोपनी जस्तो म दिन सक्छु त्यसको लागि, गरिब जनताको लागि, मेरो गोर्स्याङ।
कुन ठाउँमा?
भ्रष्टाचारीहरूको विरुद्धमा, समाजको व्यथितिको विरुद्धमा, समाजमा राम्रो घटनाहरूको सबै ठाउँबाट चाहिँ जुन तपाईँहरूले राम्रो काम गर्नु भइरहेको छ आउने दिनहरूमा। अब जुन हामी एउटा नेपाली दाजुभाइ छौँ, तपाईँलाई एउटा सम्मान स्वरूप जुन धेरै वर्षदेखि तपाईँ मभन्दा पनि पुरानो हुनुहुन्छ, जुन आउने दिनहरूमा हामी सबैजना मिलेर सँगै सहयात्री भएर काम गर्नु।
हार्दिक बधाई छ। जीवन, जगत, परिस्थिति, राष्ट्र, मुलुक, माटोको कसम खाएर देशको परिवर्तन गर्ने मुद्दामा, देशलाई बचाउने सवालमा यो देश मेरो हो, यो देशलाई राम्रो बनाउनु पर्छ भनेर
यो हजुरहरूले जुन आश गरेर मलाई एउटा जिम्मेवारी जुन दिनुभएको छ त्यसको म पुरा गर्छु भन्ने बाचा गर्दछु।
बधाई छ गुरुजी। ल, महत्त्वपूर्ण जिम्मेवारी देशको लागि, मुलुकको लागि, राष्ट्रको लागि। अब तपाईँले नगरपालिकाबाट आफ्नो चाहिँ यो हामीलाई कुनै पनि स्वार्थ छैन। स्वार्थ त्यही हो, देश सुरक्षित हुनु पर्यो, देश संरक्षित हुनु पर्यो, देशमा भ्रष्टाचार हुनु भएन, विसङ्गति र विकृतिको विरुद्धमा आवाज उठ्नु पर्यो, जनताले सुख पाउनु पर्यो, कम्तीमा चाहिँ एक छाक खाएर सुत्न पाउनु पर्यो, अर्काको पराधीनता स्वीकार गर्नु भएन, अर्काको चाहिँ देशमा गएर भाँडा मान्नु भएन, अर्काको देशमा गएर चाहिँ श्रमजीवी भएर आफ्नो आफ्नो के भन्दा रगत र पसिना बगाउनु भएन। देशका युवा, नेपाल आमाका सन्तति नेपालमा नै बसेर एउटा आफ्नो सुखद भविष्य कोर्ने एउटा सपना साकार पार्न सरकार कटिबद्ध र प्रतिबद्ध हुनुपर्छ।
नमस्ते, म सीताराम कटेल धुर्मुस। अहिले तपाईँ हेर्दै हुनुहुन्छ प्रयास मिडिया।
प्रयास मिडिया, तपाईकै लागि, तपाईकै लागि।
आदरणीय दर्शकवृन्द, सबैमा जय जननी, जय मातृभूमि। देश, काल, परिस्थिति, राष्ट्र, राष्ट्रियता, राष्ट्रिय स्वाधीनता, राष्ट्रिय स्वाभिमान, देशको अक्षुण्णतालाई अगाडि बढाउनको लागि, देशलाई बचाउनको लागि, आज देशलाई एउटा रूपान्तरण गर्नको लागि युवा शक्ति नै अगाडि नआइकन देशमा रूपान्तरण नहुने अवस्थालाई हामीले विश्लेषण गरेका छौँ। यसै सन्दर्भमा मिसन नेपालमा आज देश विदेशबाट लाखौँ चाहिँ युवाहरूले यो मातृभूमिको रक्षार्थ आफूले चाहिँ शपथ र कसम खाएर अगाडि बढेको अवस्था छ। आज यसै सन्दर्भमा मिसन नेपालको एउटा सञ्चार संयोजक, केन्द्रीय संयोजकको रूपमा हामीले प्रेम सागर पौडेलज्यूलाई सम्मान गर्न लागिरहेका छौँ। उहाँलाई के भन्दा यो मिसन नेपालको सञ्चार एउटा केन्द्रीय संयोजकको रूपमा सम्मानित गरी एउटा विधिवत रूपमा उहाँलाई सम्मान गरिदिनु हुन मिसन नेपालका केन्द्रीय अध्यक्ष जेरी ताम्राकारज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। त्यसै गरी हाम्रो सञ्चार माध्यमको जुन जिम्मेवारी तपाईँले पाउनु भएको छ, हामीलाई विश्वास छ देश र जनताको निम्ति तपाईँले सधैँ काम गर्नुहुन्छ। हाम्रो एउटा जरिया मात्रै हो, हामी एउटा बाटो हो, हामी एउटा घर हो मिसन नेपाल। यो घरको भित्रपट्टि बसेर चाहिँ कोही इँटा, कोही सिमेन्टी, कोही बालुवा, कोही पानी बनेर हामीले काम गर्न खोजेको। राष्ट्र निर्माण गर्नको निम्ति, राष्ट्रघातीहरूलाई खेदाउनको निम्ति, भ्रष्टाचारीहरूलाई खेदाउनको निम्ति, उनीहरूको विरुद्धमा अभियान गर्नको निम्ति हो। र आउने दिनहरूमा तपाईँले देश र जनताको निम्ति सञ्चार माध्यमबाट, सञ्चार माध्यमको हतियार भनेकै क्यामेरा हो, क्यामेरा र चेतना हो। र तपाईँहरूले संसारभरि भएको दुःख सुख घटनाहरू कता के भइरहेको छ त्यो घटनालाई, त्यो एरियाको घटनालाई नेपाल अधिराज्यभरि पुर्याइदिनुहुन्छ, विदेशमा बस्नुभएका नेपालीसम्म पुर्याइदिनुहुन्छ। तपाईँहरू सञ्चार माध्यमको धेरै ठुलो हात छ यो देशमा शान्तिको निम्ति, समृद्धको निम्ति, यो देशमा विकास हुन सक्नको निम्ति। र तपाईँहरू जस्तो सञ्चार माध्यमहरूलाई अझै अघि बढ्नको निम्ति हामी सम्मान गरेर तपाईँलाई चाहिँ
ठिकै त,
ल ताली बजाउँ ल।
बधाई छ, शुभकामना छ देशको लागि, मुलुकको लागि। धन्यवाद।
ल म दुई शब्द केही बोल्न चाहन्छु।
बोल।
हाम्रो मिसन नेपालको पूर्व अध्यक्ष, अहिले वर्तमानको वरिष्ठ सल्लाहकार आदरणीय कृष्ण सर, त्यसै गरी अहिलेको युवा जेरी ताम्राकार जसले यो अहिले मिसन नेपाललाई हाँकिरहनु भएको छ, देश विदेशका जति पनि मिसन नेपालसँग आबद्ध हुनुभएका साथीहरू हुनुहुन्छ, सक्रिय केन्द्रीय सबै जति पनि साथीहरू जुन रूपमा सक्रिय रूपमा लागि पर्नु भएको छ, सबैलाई अब यहाँ जुन मिसन नेपालले मलाई जुन एउटा जिम्मेवारी दिनुभएको छ त्यो जिम्मेवारीलाई मैले एकदमै आफ्नो भित्री अन्तरात्माबाट निर्वाह गर्नेछु। र तपाईँले आफ्ना केही त्यस्ता जानकारीहरू छन् मिडिया मार्फत प्रस्तुत गर्ने, मिसन नेपालले गरेका राम्रा काम अथवा केही नराम्रा काम छन् भने पनि तपाईँ सर्वसाधारण हुनुहुन्छ भने खबर गर्नुहोस्। र मिसन नेपाल सदस्य मार्फत कोहीले तपाईँलाई त्यस्तो केही व्यथिति विसङ्गति हाम्रो संस्थागत रूपमा पनि भएको छ भने पनि मलाई जानकारी गराउनुहोस्। तपाईँले प्रयास मिडिया मेरो मिडियाको नाम हो, मिडिया मार्फत म जानकारी गराउनेछु भने फेसबुक पेज मार्फत अथवा मिसन नेपालकै पेज मार्फत हामी सबै कुराहरू जानकारी गराउनेछौँ। र मिसन नेपालले जहाँ जहाँ जे जे काम गरेको छ, राम्रा काम नराम्रा काम जे जे गरेको छ तपाईँहरूले हामीलाई पठाउनुहोस्। हामी चाहिँ सबै माझ देश विदेशमा पठाउनेछौँ। र विदेशमा भएका साथीहरूले पनि मिसन नेपालको तर्फबाट केही गर्दै हुनुहुन्छ भने मिडियाको साथ मार्फत केही जानकारी पठाउनु छ भने पनि मलाई जानकारी गराउनु होला। म विशेष धन्यवाद व्यक्त गर्दछु र आफ्नो यो जिम्मेवारीलाई पूर्ण रूपमा वहन गर्नेछु र म सँगसँगै रहनुहुनेछ। अहिले सरले भन्नुहुनेछ संयोजकको रूपमा, म संयोजक भए पनि हाम्रो खरो मिडियाको भाइ हुनुहुन्छ, एकछिनपछि सरले भन्नुहुनेछ र म अब अन्य कार्यक्रम अगाडि बढाउँ।
अब धन्यवाद। अब के छ भन्दाखेरि आज चाहिँ के भन्दा मिसन नेपालको चाहिँ प्रयास मिडियाबाट चाहिँ नेपालको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मिडियाको क्षेत्रको चाहिँ प्रमुख संयोजकको रूपमा चाहिँ हाम्रो प्रेम सरले जिम्मेवारी लिनुभएको छ। हामीले चाहिँ स्पष्ट के भन्छ भन्दा धरतीको चाहिँ कसम खाएर यो धरतीको टीका लगाएर यदि हामीले गरेका गल्ती कमजोरीहरू छन् भने पनि उहाँले अवश्य पनि पर्दाफास गर्नुहुनेछ भन्न पनि हामीले अनुरोध गर्दछौँ। किन जबसम्म हामी ठिक हुँदैनौँ, जबसम्म ठिक बाटोमा हामी हिँड्दैनौँ, तबसम्म के हुन्छ अरूलाई ठिक बाटोमा हामी लान सक्दैनौँ। त्यसैले मिडिया भनेको मेरो तेरो नभएर हामीले गरेका गल्तीहरू प्रमाणसहित आउँछ भने पनि पर्दाफास गर्न यही हाम्रै मिडियाद्वारा पनि अनुरोध गर्न चाहन्छु। देशको लागि, मुलुकको लागि, माटोको लागि आज राष्ट्र तथा अन्तर्राष्ट्रिय क्षेत्रमा रहेर चाहिँ हेरिदिनुभएका व्यक्तित्वहरूले हाम्रो चाहिँ प्रयास मिडिया र खरो मिडियाका साथीहरूलाई आफ्नो मिडिया सम्झेर अब हरेक मिसन नेपालबाट भए गरेका क्रियाकलापहरूलाई जोडिएर एउटा होम हस्ती मिलाएर राष्ट्रलाई परिवर्तन गर्ने सवालमा, देशलाई बनाउने सवालमा, युवालाई नै देशको चाहिँ बागडोर हस्तान्तरण गर्ने सवालमा एउटा योगदान दिनुहुनेछ र चाहिँ देशमा भएका विसङ्गति, विकृति, भ्रष्टाचार, अन्याय, अत्याचार, राष्ट्रघाती सन्धि सम्झौताको विरुद्धमा बुलन्द आवाज लिएर देशलाई परिवर्तन गर्ने मुद्दामा अहोरात्र खट्नुहुनेछ भन्ने यही मिडियाद्वारा सबै विदेशमा तथा स्वदेशमा रहनुहुने सम्पूर्ण व्यक्तित्वहरूमा अनुरोध गर्न चाहन्छु। यसै गरी हामीले चाहिँ के भन्दा हाम्रो सह संयोजकको रूपमा खरो मिडियाका गोविन्द पङ्गेरीज्यूलाई यो चाहिँ के भन्दा मिसन नेपालको सञ्चारको एउटा संयोजकको रूपमा सम्मान गरिदिनु हुन हाम्रा युवा नेतृत्व जेरी मिसन नेपालका केन्द्रीय अध्यक्ष युवा व्यक्तित्वलाई हार्दिक अनुरोध गर्दछु।
हाम्रा सञ्चार माध्यमका संयोजक, सह संयोजक हुनुहुन्छ, युवा नै हुनुहुन्छ, मिडियाको पनि नाम छ खरो मिडिया।
ल बधाई
अनि जसरी खरो मिडियाले खरो तरिकाले चाहिँ भ्रष्टाचारीहरूको विरुद्धमा, समाजको व्यथितिको विरुद्धमा, समाजमा राम्रो घटनाहरूको सबै ठाउँबाट चाहिँ जुन तपाईँहरूले राम्रो काम गर्नु भइरहेको छ आउने दिनहरूमा योभन्दा पनि अझै हामी सम्पूर्ण मिलेर चाहिँ देश कसरी बनाउन सकिन्छ, देशलाई समृद्ध कसरी बनाउन सकिन्छ, देशमा विकास कसरी गर्न सकिन्छ, हामीसँग भएका स्रोत साधनहरू हामीले उपयोग गरेर युटिलाइजेसन गरेर यो राष्ट्रलाई निर्माण कसरी गर्न सकिन्छ, सत्तामा भएका सम्पूर्णले राम्रो तरिकाबाट कसरी अघि बढ्न सकिन्छ भनेर चाहिँ हामी सबैजना मिलेर सहकार्यमा चाहिँ अघि बढ्ने हामीले बाचा गरे।
छ।
तपाईँलाई बधाई छ, धेरै धेरै धन्यवाद।
ल यो शुभकामना सहित हाम्रा युवा व्यक्तित्व जुन एउटा चाहिँ मिडियाको सहसंयोजकको रूपमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय जगतमा रहेका विसङ्गति, विकृति, भ्रष्टाचार, अन्याय, अत्याचारका विरुद्धमा आफ्नो के भन्दा मिडियाद्वारा देशलाई बनाउने सवालमा, युवालाई जागरुक बनाउने सवालमा अगाडि बढेर देशको एउटा युगान्तकारी परिवर्तनमा हाम्रा युवा शक्तिहरूलाई र साथ समर्थन र सहयोग गरेर यो नेपाल आमालाई एउटा हँसाउने काममा, नेपाल आमाको चाहिँ गुमेको अङ्गलाई फिर्ता गर्ने क्रममा राष्ट्रियताको सवालमा अगाडि बढिदिनु हुन्छ भन्ने हामीले चाहिँ एउटा यो सम्मान गरी यो चाहिँ विधिवत रूपमा हामीले उहाँलाई सम्मान गरेका छौँ र उहाँप्रति हामी चाहिँ सबैबाट हार्दिक धन्यवाद र चाहिँ एउटा भनौँ सफल कार्यकाल, ऐतिहासिक कार्यकालको कामना गर्दछौँ। धन्यवाद, हार्दिक बधाई तथा शुभकामना।
हुन्छ कृष्ण सर, त्यसै गरी जेरी सरलाई पनि धेरै धेरै धन्यवाद छ। मलाई यो जिम्मेवारी दिनुभयो विश्वास गरेर, त्यो विश्वास चाहिँ मैले जसरी पनि पुरा गर्नेछु हामी सबैजना मिलेर। आगामी दिनमा के कस्तो पर्छ, कस्तो ठाउँमा के पर्छ, जुन मिडियाले गर्नुपर्ने भूमिका हुन्छ यो मनैदेखिबाट हामीले गर्नेछौँ भन्ने यहाँलाई प्रतिबद्धता जाहेर गर्न चाहन्छु।
धन्यवाद, धन्यवाद। यसै गरी हाम्रा चाहिँ विगत लामो समयदेखि एउटा समाजको लागि कोल्टे फेर्ने सवालमा, देशलाई बनाउने सवालमा, राष्ट्रिय एउटा हितको सवालमा, राष्ट्रियताको स्वाभिमानको रक्षाको सवालमा एउटा आम नागरिक भएर हामी नेपाली हौँ, हामी नेपाली भएर देशलाई बचाउनुपर्छ भनेर विभिन्न सामाजिक काममा मतलब विगत मतलब दशौँ वर्षदेखि खटिनुभएका हाम्रा चाहिँ श्रद्धेय चाहिँ कृष्ण थापाज्यूलाई मिसन नेपालको केन्द्रीय सदस्यको रूपमा एउटा विधिवत रूपमा उहाँलाई सम्मान गरिदिनु हुन हाम्रा मिसन नेपालका केन्द्रीय अध्यक्ष जेरी ताम्राकारज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हाम्रा मिसन नेपाल परिवारमा फेरि पनि केन्द्रीय सदस्यमा बस्दिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी धेरैजना छौँ नेपाली जनताहरू, राष्ट्रको निम्ति, देशको निम्ति, समाजको निम्ति, गरिब दुखीको निम्ति हरेक क्षेत्रबाट चाहिँ आफू पनि हामीसँगै मिलेर काम गर्नुहुन्छ, लागि पर्नुहुन्छ भन्ने हिसाबमा चाहिँ आजबाट तपाईँ मिसन नेपालको केन्द्रीय सदस्यमा नियुक्त हुनुभएको छ। तपाईँलाई हार्दिक बधाई छ र धेरै धेरै धन्यवाद। आउने दिनहरूमा हामी सबैजना मिलेर सँगै सहयात्री भएर काम गर्छौँ।
हार्दिक बधाई छ हिजो। जीवन जगत परिस्थिति राष्ट्र मुलुक माटोको कसम खाएर देशको परिवर्तन गर्ने मुद्दामा, देशलाई बचाउने सवालमा यो देश मेरो हो, यो देशलाई राम्रो बनाउनुपर्छ भनेर युवा जगत लगतलाई अगाडि बढाएर माटोको चाहिँ को भन्दाखेरि यो टीका लगाएर शपथ लिनुभएको छ। यहाँको चाहिँ उत्तरोत्तर प्रगति र देशको लागि यहाँको योगदान अतुल्य रहोस्। हार्दिक बधाई तथा शुभकामना टक्राउँछौँ। धन्यवाद,
हस्, धन्यवाद। जुन यो हजुरहरूले जुन आश गरेर मलाई एउटा जिम्मेवारी जुन दिनुभएको छ त्यसको म पुरा गर्छु भन्ने बाचा गर्दछु। हस्, धन्यवाद।
धन्यवाद। यसै गरी मिसन नेपाल तारकेश्वर नगरपालिकाका चाहिँ अध्यक्षको रूपमा यादव थपलियाज्यूले जिम्मेवारी लिन जानु भइरहेको हुँदा उहाँलाई यो मिसन नेपाल चाहिँ तारकेश्वर गाउँपालिका नगरपालिकाको अध्यक्षको चाहिँ भूमिका निर्वाह गर्नको लागि मिसन नेपालका केन्द्रीय चाहिँ अध्यक्ष जेरी ताम्राकारज्यूबाट उहाँलाई चाहिँ के भन्दा सम्मान तथा यो पदको गोपनीयतासहित सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
मेरो बुवाको उमेर हुनुहुन्छ र हामीलाई तपाईँहरू जस्तो बुवाहरू अङ्कलहरूको सरसल्लाहको खाँचो छ। हामी युवा हौँ, हामी देशको निम्ति केही गर्न त खोजिरहेको छौँ, तर तपाईँहरू अजरकको सल्लाह हामीलाई एकदम आवश्यक पर्छ। मिसन नेपाल परिवारमा आजबाट यो तारकेश्वर नगरपालिकाको जुन अध्यक्षता तपाईँले लिनु भइरहेको छ, यसको जुन जिम्मेवारीहरू छ आउने दिनहरूमा सामाजिक कार्यहरूमा विकृतिको विरुद्धमा, भ्रष्टाचारको विरुद्धमा यता कसरी विकास गर्न सकिन्छ, यो एरियामा भएका गरिब दुखीहरूलाई कसरी न्याय दिलाउन सकिन्छ, कसरी चाहिँ यहाँ राहतहरूको व्यवस्थापन गर्न सकिन्छ, कसरी चाहिँ हामी आफ्नो सहकार्यबाट चाहिँ यहाँ केही राम्रो गर्न सकिन्छ भन्ने एउटा जुन जिम्मेवारी लिनुभएको छ, हामी तपाईँको साथमा छौँ। तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
ल बधाई छ।
बधाई।
यसै
दुई शब्द राखिदिनुहुन्छ कि उहाँले पनि केही?
ल बधाई छ गुरुजी। ल महत्त्वपूर्ण जिम्मेवारी देशको लागि, मुलुकको लागि, राष्ट्रको लागि। अब तपाईँले नगरपालिकाबाट आफ्नो चाहिँ यो देशलाई बनाउने, समाजलाई परिवर्तन गर्ने मुद्दामा अहोरात्र खटेर चाहिँ अगाडि बढ्नुहुनेछ। धरती माताले तपाईँलाई आशीर्वाद दिनुहुनेछ भन्ने हामीले ठुलो अपेक्षा राख्दै तपाईँको कार्यकाल ऐतिहासिक कार्यकाल बनोस् भन्ने सम्मान गर्दै हजुरलाई हार्दिक बधाई तथा शुभकामना टक्राउँछौँ। धन्यवाद। जय जननी।
म मिसन नेपाललाई के भन्न चाहन्छु भने आज हजुरहरूले मलाई एउटा सानो जिम्मेवारी दिनुभयो, यसको म वहन गर्छु र मिसन नेपालले हिजो के गर्यो, अहिले के छ र भोलि के हुन्छ भनेर हजुरहरूले गर्दै आउनुभएको र यो देश धरती मातालाई जुन विथितिर अहिले देशको भएको परिस्थिति, वर्तमान परिस्थिति अवस्थाभन्दा केही राम्रो होस् भन्नेमा म शुभकामना संस्थालाई पनि दिन्छु है।
धन्यवाद।
धन्यवाद।
यसै गरी विगत लामो समयमा अब यो नुवाकोटमा विशेष गरी रहेका सामाजिक विसङ्गति विकृतिको विरुद्धमा मिसन नेपाललाई जगाउने अभियानमा, युवालाई परिचालन गर्ने अभियानमा महत्त्वपूर्ण योगदान दिनुभएका हाम्रा सूर्य तामाङजीलाई पनि यसै कार्यक्रममा सम्मान गरिदिनु हुन हाम्रा मिसन नेपालका केन्द्रीय अध्यक्ष जेरी ताम्राकारज्यूलाई हार्दिक अनुरोध गर्दछु।
र त्यसै गरी हामी सम्पूर्ण हामी नेपाली, पहिला सुरु हामी नेपाली हुन सक्नुपर्छ, त्यसपछि मात्रै म नेवार, त्यसपछि म बाहुन, त्यसपछि म तामाङ, त्यसपछि म शेर्पा, त्यसपछि म यो त्यो जुन आफ्नो आफ्नो जुन जाति छ त्यो आफ्नो ठाउँमा छ। त्यसै गरी आज फेरि पनि हाम्रा मिसन नेपालको परिवारमा जोडिनु भएको छ र तपाईँले पनि आउने दिनहरूमा देशको निम्ति, जनताको निम्ति, विकृति भ्रष्टाचारको विरुद्धमा अन्यायका परेकाहरूको निम्ति चाहिँ लडिदिनुहुन्छ, आफूले सक्दो सहयोग पनि गरिदिनुहुन्छ।
र देश र जनताको निम्ति म पनि खडा भएको छु र यो मातृभूमिलाई बचाउँछु भनेर लाग्नु भएको छ। तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ।
हार्दिक बधाई तथा शुभकामना। तपाईँको चाहिँ गन्तव्य लक्ष्यमय बनोस्, गन्तव्यमा पुगियोस् र तपाईँले चाहिँ मिसन नेपालको चाहिँ कार्यालय स्थापनाको लागि जग्गाको पनि व्यवस्था गर्दै हुनुहुन्छ भन्ने बारेमा बताइदिनुहोस् र त्यहाँ जग्गा समेत दिएर देशलाई चाहिँ बनाउने मुद्दामा युवाहरूलाई समेटेर अगाडि बढाउने एउटा आफ्नो एउटा योगदान दिनुभएकोमा यहाँप्रति हार्दिक कृतज्ञता जाहेर गर्दै यहाँले आज सम्मान गर्न पाएकोमा मिसन नेपाल सम्पूर्ण परिवारले एउटा एकदम खुसी प्रकट गर्दै हजुरमा हार्दिक धन्यवाद टक्राउन चाहन्छौँ र उहाँलाई चाहिँ के भन्दा यो यही अवसरमा छोटो तालीले पनि सम्मान गर्न चाहन्छु।
त्यो जग्गाको बारेमा अलिकति बताइदिनुहोस् न, अलिकति जग्गाको बारेमा बताइदिनु न, कहाँको जग्गा हो?
दुई शब्द केही बोल्नु।
अब मिसन नेपालको लागि होइन, हल्का मेरो बुवा मम्मी नै हुनुहुन्न, हल्का बल्का छ होइन। अब सकेसम्म आधी जस्तो आधी रोपनी जस्तो म दिन सक्छु त्यसको लागि, गरिब जनताको लागि।
कुन ठाउँमा?
मेरो गोर्स्याङ तारकेश्वर गाविस।
तारकेश्वर। कति नम्बर वडा पर्छ?
हजुर, मेरो 5 नम्बर
तारकेश्वर कति नम्बर वडा? 5 नम्बर।
ल धन्यवाद, धन्यवाद हजुरलाई धेरै बधाई छ शुभकामना।
गोर्स्याङ गाविस।
हजुरलाई बधाई छ र हजुरलाई
यसै गरी विगत लामो समयदेखि भन्नुहोस्
मेरो त्यति छ
केही बोल्नुहुन्छ?
भयो, यति हो।
ल
भयो,
अब अर्कोचोटि भन्दै जाउँदैन, हुँदै जान्छ, आउँदै जान्छ, बस।
ल र यसै गरी विगत लामो समयदेखि, विगत लामो चाहिने वर्षदेखि हाम्रो चाहिने मिसन नेपाललाई आफ्नो गाडी अब आन्दोलनदेखि लिएर अब तपाईँको चाहिँ सामाजिक कामदेखि लिएर राहत बाँड्ने कामदेखि लिएर पशुपतिमा पानी बाँड्ने कामदेखि लिएर अहोरात्र खटिएर उहाँले चाहिँ आफ्नो चाहिने के भन्दा देशलाई परिवर्तन गर्ने सवालमा, समाजलाई परिवर्तन गर्ने सवालमा, आज चाहिँ के भन्दाखेरि अब ककनीको चाहिँ डम्पिङ साइटलाई व्यवस्थापन गर्ने सवालमा एउटा आन्दोलन गरेर त्यहाँको जनताको सुस्वास्थ्य, शिक्षा, अब तपाईँको प्राथमिक उपचार, धारा, पानी, विद्युत, बिजुली र व्यवस्थापनको लागि अहोरात्र एउटा मिसन नेपालको तर्फबाट एउटा अहोरात्र युद्ध गरेर लडेर त्यहाँदेखि अगाडि बढ्ने हाम्रा सक्रिय एउटा चाहिँ जाज्वल्यमान एउटा चाहिँ ताराको रूपमा रहेका हाम्रा मिसन नेपालका केन्द्रीय सदस्य रमित बलामेज्यूलाई पनि के भन्दाखेरि यसै कार्यक्रममा उहाँलाई सम्मान गरिदिनु हुन हाम्रा मिसन नेपालका केन्द्रीय अध्यक्ष जेरी ताम्राकारजीलाई हार्दिक अनुरोध गर्दछु।
बोल्दै नबोलेको
अब जुन हामी एउटा नेपाली दाजुभाइ छौँ, तपाईँलाई पनि यो एउटा सम्मान स्वरूप, जुन धेरै वर्षदेखि तपाईँ मभन्दा पनि पुरानो हुनुहुन्छ, जुन आफूसँग भएका आफूले सक्दो सहयोगहरू, आफूले डम्पिङ साइडमा लड्नुपर्ने, त्यहाँका कोरोनाबाट सङ्क्रमित हुन्छ भनेर जुन तपाईँले त्यहाँ लडाइँ लड्नु भएको छ, जो तपाईँ एउटा युवा पनि हुनुहुन्छ र योद्धा पनि हुनुहुन्छ। हामी यसै गरी नै यो जीवन रहुन्जेल यसरी नै जान पाऊँ र देश र जनताको निम्ति हामी यसरी नै हिँड्न पाऊँ भनेर तपाईँलाई पनि हार्दिक बधाई दिन चाहन्छु।
र अब कार्यक्रमको अन्त्यमा अब के भन्दाखेरि अब देशको लागि, मुलुकको लागि, माटोको लागि र देशको हितार्थ, रक्षार्थ हैन, सम्पन्नता र समृद्धि र युवा शक्तिलाई चाहिँ रूपान्तरणको सवालमा हामी सबै एकबद्ध भएर आम एउटा हामी सर्वप्रथम नेपाली बनी देशलाई बचाउने मुद्दामा विसङ्गति विकृतिको विरुद्धमा राष्ट्रले चाहिँ राष्ट्रमा गएका नेतृत्वले गरेका गलत कुरा विषयहरूलाई हामीले खबरदारी र चाहिँ ध्यानाकर्षण र सुझाव दिने क्रममा हाम्रो सदैव चाहिँ के भन्दा योगदान रहने छ। आज सम्मानित हुनुभएका श्रद्धेय चाहिँ मिसन नेपालका व्यक्तित्वहरूबाट यो देश, यो समाजलाई परिवर्तन गर्ने सवालमा आफ्नो एउटा नागरिक दायित्व र चाहिँ एउटा मिसन नेपालको एउटा महत्त्वपूर्ण भूमिका रहोस् र यहाँहरूको कार्यकाल सफल बनोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। र यसै गरी चाहिँ हाम्रा जेरी ताम्राकारज्यूलाई पनि एउटा के भन्दा टिका लगाएर सम्मान गरिदिनु हुन हाम्रा चाहिँ के भन्दा प्रेम सरलाई अनुरोध गर्दछु।
केही बोल्नुहुन्छ कि?
उहाँले भन्नुहुन्छ अहिले।
भर्खरै नियुक्त हुनुभएका उहाँ अध्यक्ष हुनुहुन्छ मिसन नेपालको, जोसिलो युवा जो हरेक देशको व्यतिथि विसङ्गतिको विरुद्धमा उहाँ सडकमा उत्रिनुहुन्छ, भोक भोकै पनि हिँड्नुहुन्छ, नखाई नखाई पनि हिँड्नुहुन्छ। भर्खरै मात्र सरिता गिरीले जुन राष्ट्रको नाममा जुन राष्ट्रघाती सम्बोधन गर्नुभयो त्यो बेलामा उहाँ निकै सक्रिय रूपमा अहिले जुन उहाँको संसद पद पनि खारिज गरिएको छ, उहाँहरू युवाहरू यत्तिको नलागेको भए आज उहाँलाई केही पनि हुन्थेन होला। यहाँलाई धेरै धेरै बधाई पनि छ सफल कार्यकालको।
धेरै धेरै धन्यवाद सम्पूर्ण जति पनि प्रयास मिडिया र खरो मिडियाबाट हेरिदिनु भइरहेको छ, सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो एउटा पद मात्रै हो, यो पदबाट कसरी काम गर्न सकिन्छ हामीले राष्ट्रको निम्ति, देशको निम्ति जुन हामीले गरिरहेका छौँ। आउने दिनमा तपाईँहरूको साथ, समर्थन, सहयोग हामीले पायौँ भने आउने दिनमा अझै पनि हामी अघि बढ्न सक्छौँ। हामीलाई चाहिएको यति मात्रै हो तपाईँहरूबाट हौसला। यो हौसला भन्ने यति शक्तिशाली हुन्छ, यसले हामीलाई एकदम शक्ति दिन्छ, अझै काम गरौँ, अझै केही गरौँ, अझै केही गरौँ भन्ने। सरिता गिरी जुन देश राष्ट्रघाती कुराहरू इन्डियासँग सोध्नुपर्ने, नकारात्मक हामी नेपालीमाथिको एउटा इज्जतमाथि आँच आउने किसिमको काम गर्ने, हाम्रै सत्ता, हाम्रै भत्ता, हाम्रै नुन खाएर इन्डियाको कुरा गर्ने, इन्डियाको समर्थन गर्ने हुँदाखेरि हामीले सरिता गिरीको घरमा गएर झन्डा गाड्यौँ र सम्पूर्ण जति पनि झन्डा गाड्ने टिमहरूलाई पनि सम्झिन चाहे, धन्यवाद दिन चाहे। आउने दिनहरूमा जति पनि सत्तामा हुनुहुन्छ, देश र जनताको निम्ति, जनताको हितमा तपाईँले बोल्नुहोस् न, हामी ताली पड्काउँछौँ, वाह भोलि नै हामी मूर्ति बनाउँछौँ, भोलि हामी तपाईँको फुलमाला चलाउँछौँ, हामी तयार छौँ त्यो काम गर्नलाई। तर राष्ट्रघाती काम गरिसकेपछि हामी कसरी यो ताली पड्काउने, यो हातै जाँदैन त्यो ठाउँमा। त्यो कारणले हामीलाई तपाईँहरूले नै समर्थन दिएर जनताको हितमा जुन आज राजेन्द्र महतोजीले बोलिदिनु भएको छ, हामी सम्पूर्ण नेपाली खुसी छौँ। यो बोली निरन्तर गइराखोस्। जुन उपेन्द्र यादवजीले नेपाली जनताको हितमा बोलिदिनु भएको छ, यस्तो बोली हुँदै जाओस्। अब हामी नेपाली जनता हौँ, हामी नेपालका जनता हौँ, हामी आफ्नो देशलाई, आफ्नो देश र जनतालाई हामीले कसरी समृद्ध सुखी बनाउन सक्छौँ, हामी सम्पूर्ण मिल्न जरुरी छ। हामीले करको मार्फतबाट भत्ता सत्ता दिएको छौँ। तपाईँहरूले हाम्रो निम्ति आफ्नो आवाजहरू सत्तामा पुगाउनुहुन्छ। आज तपाईँहरू त्यो ठाउँमा हुनुहुन्छ, तपाईँहरूको कर्तव्य छ यो देश र राष्ट्र निर्माण गर्ने। तपाईँहरूलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। हाम्रा केपी शर्मा ओलीजी जुन आज नक्सा जारी गर्नुभएको छ, तपाईँको यो कामप्रति पनि हामी सम्मान छौँ। यसै गरी एमसिसी चाहिँ खारेज गरेर हामी सबै नेपाली जनतालाई यसरी खुसी बनाइदिनुहुन्छ भन्ने पनि मैले आश गरेको छु। मिलेनियम च्यालेन्ज कर्पोरेसन हाम्रो देशको निम्ति कुनै पनि आवश्यकता छैन। एमसिसी हामीलाई कुनै पनि हालतमा चाहिएको छैन। एमसिसी 1, 2, 3 खारेज हुनुपर्छ भन्ने हाम्रो माग हो। जनता नै सर्वशक्तिमान हुन्छ, नेता जनताले बनाउँछन्, रङ्गशाला जनताले बनाइरहेका छन्। विदेशमा जति पनि अलपत्र परेर बस्नु भइरहेको छ, सबै अलपत्र परेका हाम्रा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई दुई हात जोडेर नेपाल सरकारसँग सबैलाई व्यवस्थापन गरेर नेपाल फर्काइदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु। पहिलो प्राथमिकतामा कोरोना कोभिड-19बाट पनि प्रब्लम, समस्या, लाखौँ सङ्क्रमित विश्व आज यो भाइरससँग लडिरहेको छ। म हरेक त्यहाँ जुन कोरोनाबाट मृत्यु हुने सबैप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। जति सङ्क्रमित हुनुहुन्छ हौसला नघटाउनु होला, हौसला बढाउनु होला। हामी हरेक युद्ध त लड्न सक्छौँ, यो भाइरस के होला र? त्यो भएको कारणले सतर्कता र होसियारिता र मुखमा मास्क लाउने, हातमा सेनिटाइजर लगाउने, पन्जा लगाउने अथवा जुन यसबाट बच्न सकिन्छ चेतनाका कुराहरू आफ्नो घर परिवार साथीहरूलाई सिकाएर चाहिँ हामी यसबाट पनि बच्न जरुरी छ। अहिले हरेक कुराहरू राष्ट्रघाती सम्झौताहरू खारेज गरेको होस्, हाम्रो नेपाल बनेको होस्, हाम्रो देशमा समृद्धि फैलिएको होस्, शान्ति आएको होस्, युद्ध काहीँ नभएको होस्, कसैको मृत्यु नभएको होस्, हत्या हिंसा नभएको होस्। र यसै गरी जुन मिसन नेपालमा जति पनि हुनुहुन्छ राष्ट्र तथा अन्तर्राष्ट्रिय तर्फबाट जति समितिहरू छ सम्पूर्णलाई सम्झिन चाहे। त्यसै गरी चाहिँ आउने दिनहरूमा लडेर होइन, जुटेर र मिलेर हामी अघि बढ्न सक्छौँ। अहिले पनि केही बिग्रेको छैन। हामी सल्लाह गरेर सुझाव लिएर सम्पूर्ण हामी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू एक भएर हिँड्ने हो भने राष्ट्र बन्न सक्छ। देशमा रोजगार सिर्जना गराऊ भन्ने हाम्रो पहिलो माग रहेको छ। पहिला हामी नेपालीलाई बचाउन सकौँ। अर्काको देशमा चाहिँ अप्ठ्यारो गाह्रो बिरामी परेको बेलामा आफ्नो मान्छे हुन्न त्यहाँ। त्यो भएको कारणले हामीले आफ्नो नेपालीलाई पहिला बचाउनको निम्ति देशमा जति पनि विदेशमा अलपत्र पर्नु भएको छ उहाँहरूलाई पहिला नेपाल ल्याउने काम गरौँ, पहिला उहाँहरूलाई नेपाल ल्याएर व्यवस्थापन गरौँ। देशमा कसरी रोजगार सिर्जना गराउन सकिन्छ? यो देशमा हामीसँग के छ? हामीसँग जग्गा छ, हामीसँग जमिन छ, हामीसँग सम्पूर्ण आय स्रोत छ। त्यही पनि हामी इन्डियाबाट टमाटर ल्याएर खान्छौँ। हाम्रो के जमिनमा टमाटर फल्दैन? हाम्रो जमिनमा के तरकारी फल्दैन? हाम्रो जमिनमा के केही पनि छैन? अमेरिकाले 52 अर्ब दिइरहेको छ, किन दिइरहेको छ? 52 अर्ब दिएर हजारौँ अर्ब लिन खोजिरहेको छ। कसैले पनि त्यतिकै दिँदैन यो जमानामा। त्यसै त्यो भएको कारणले अब हामी निर्भर हुन सिकौँ न। हाम्रो टेलिभिजनमा हेर्न जानु न, टेलिभिजनमा हेर्न गए इन्डियाको च्यानल बजाएर बस्छ, आज तक हेरेर बस्छ। यो नेपालको न्युज हेर्ने ठाउँ हो नि। कुनै पनि इन्डियाको सिनेमा हलमा नेपाली फिल्म लागेको देख्नु भएको छ? उनीहरूको केबलहरूमा नेपाली च्यानलहरू देख्नु भएको छ? हामी जे पनि लाउने पनि इन्डिया, बोल्ने पनि तपाईँको खाने पनि इन्डियन हुँदाहुँदै उनीहरूले हामीलाई ये हम लोगों के भर में निर्भर हुआ हुआ देश है, इसलिए इसको कब्जा करना परेगा, र को खेलाना परेगा इधर भनेर लागि परेको छ। किन आज
यो बिचमा हाम्रो कृष्ण सर जो अहिले वर्तमान वरिष्ठ सल्लाहकार हुनुहुन्छ, संस्थालाई आज जसले जन्मायो, आज संस्थाकै हामी उहाँकै छोराछोरी हो सबैजना। उहाँलाई मिडियाको तर्फबाट सबभन्दा यो वर्ष उहाँले बोलेको, उहाँले दिएको अभिव्यक्ति, उहाँको इन्टरभ्यू सबभन्दा धेरै बढी दर्शकले रुचाउनु भएको छ। उहाँले जुनसुकै विषयमा पनि उहाँले बोल्नुभएको कुराहरूलाई दर्शकले एकदमै धेरै मन पराएको हुनाले मिडियाको तर्फबाट उहाँलाई सानो अभिर, उहाँको अभिव्यक्ति, राष्ट्रको नाममा उहाँले बोलेका उहाँका शब्दहरू यति जोसिलो छ। उमेरले उहाँ भोपू रिटायर हुनुहुन्छ डिएसपीबाट, र पनि उहाँको आँट, उहाँको जोस अहिलेको 20-25 वर्ष युवाको भन्दा पनि उहाँको बोलीमा जुन दम छ, यति धेरै दर्शकले रुचाउनु भएको छ उहाँको बोलीलाई। देश विदेशका दर्शकले यति राम्रो कमेन्ट गर्नुहुन्छ, सल्युट डिएसपी साहब, हजुरको बोली, हजुरले गरेको विचार भन्नुहुन्छ। त्यो कारणले उहाँलाई पनि हामी सानो खाताबाट अन्त्यमा अब कार्यक्रमको सकिएको सरले जानकारी गराउँदै केही दुई शब्द राखिदिनुहोस्।
धन्यवाद। सर्वप्रथम आज चाहिँ हजुरले मलाई सम्मान गर्नुभएकोमा म चाहिँ एकदम कृतार्थ र अनुग्रहित छु। देशको सवालमा, मुलुकको सवालमा हामीले के त भन्दा ज्यानै दिन तयार छौँ। हेर्नुहोस्, हामीलाई कुनै पनि स्वार्थ छैन। स्वार्थ त्यही हो, देश सुरक्षित हुनु पर्यो, देश संरक्षित हुनु पर्यो, देशमा भ्रष्टाचार हुनु भएन, विसङ्गति र विकृतिको विरुद्धमा आवाज उठ्नु पर्यो, जनताले सुख पाउनु पर्यो, कम्तीमा चाहिँ एक छाक खाएर सुत्न पाउनु पर्यो, अर्काको पराधीनता स्वीकार गर्नु भएन, अर्काको चाहिँ देशमा गएर भाँडा मान्नु भएन, अर्काको देशमा गएर चाहिँ श्रमजीवी भएर आफ्नो आफ्नो के भन्दा रगत र पसिना बगाउनु भएन। देशका युवा नेपाल आमाका सन्तति नेपालमा नै बसेर एउटा आफ्नो सुखद भविष्य कोर्ने एउटा सपना साकार पार्न सरकार कटिबद्ध र प्रतिबद्ध हुनु पर्यो। किन भन्दाखेरि हामीले के भन्दा अबको जमानामा ठग्ने, भ्रष्टाचार गर्ने, लुट्ने, जनतालाई बेइमान बनाउने, जनतालाई एक ट्वाक रक्सीमा, एक गिलास रक्सीमा, एक प्लेट मासुमा, एक चाक भातमा जनताले आफ्नो स्वाभिमान र राष्ट्रिय स्वाभिमान बेच्दैनन्। त्यसैले के त भन्दाखेरि देश तथा विदेशमा रहनुभएका सम्पूर्ण व्यक्तित्वहरूले यो माटोलाई, यो मुलुकलाई बनाउनको लागि नेपाल आमाको चिरहरण भएको छ। यो त्यो चिरहरणलाई बचाउनको लागि, गुमेका भूभाग फिर्ता गर्नको लागि प्रण र प्रतिज्ञा गरेर युवा जगतले नै यो देशलाई यो देशको बागडोर सम्हाल्नुपर्ने अवस्था आएको छ। वर्तमान सरकारले गरेका राम्रा कुराको हामीले समर्थन पनि गर्छौँ, सलट पनि गर्छौँ, नराम्रो कुरामा हामी खरै प्रतिवाद गर्छौँ। प्रतिवाद गर्दा मर्न किन नपरोस्, मरिन किन नपरोस्, ज्यान गुमाउन किन नपरोस्, तर असत्यको लडाइँमा, भ्रष्टाचार विरुद्धको लडाइँमा, राष्ट्रियताको सवालमा हामीले युवालाई देशको यो भूभाग बचाउने सवालमा, व्यथिति र विसङ्गतिको सवालमा, एउटा असमानताको सवालमा, हरेक श्रेणीको समानुपातिक न्यायको सवालमा, देशको स्वाधीनताको सवालमा जागरुक भएर आफ्नो ठाउँबाट आवाज उठाएर देशलाई बचाउने मुद्दामा सम्पूर्ण युवाहरू एक हुनुहुन्छ भन्ने मैले आशा लिएको छु। हामी एउटा अभिभावकको रूपमा, एउटा सल्लाहकारको रूपमा यहाँहरूमा उपस्थित हुने नै छौँ। आज जो सम्मानित हुनुभएको छ एउटा युवा व्यक्तित्वहरूले सञ्चार जगत लगायत जुन मलाई सम्मान गर्नुभयो, यसलाई हार्दिक कृतज्ञता जाहेर गर्दै देशको सवालमा, यो मुलुकको सवालमा, माटोको सवालमा जसले पनि गल्ती गर्छ, चाहे त्यो राष्ट्रपति किन नहोस्, प्रधानमन्त्री किन नहोस्, सभासद किन नहोस्, स्थानीय वडा अध्यक्ष किन नहोस्, हरेकले गल्तीलाई गल्तीको दुधको दुध, पानीको पानीको हिसाबमा चाहिँ न्यायको सवालमा बुलन्द आवाज ल्याएर यो चाहिँ के भन्दा एउटा खन्जर यो देशको एउटा विलिन हुन लागेको, लिलाम हुन लागेको देशलाई हामीले बचाउँ। यही नै हामीलाई धरती माताले आशीर्वाद दिउँ। आज जुन सम्मानित हुनुभएको छ उहाँले यो मुलुकको यो मातृभूमिको टीका लगाएर देशलाई बचाउने मुद्दामा शपथ लिनुभएको छ। उहाँको चाहिँ कार्यकाल देशको लागि, मुलुकको लागि, माटोको लागि ऐतिहासिक सफलता मिलोस् भन्ने शुभकामना व्यक्त गर्दै यो कार्यक्रम यहीँ नै समाप्त भएको घोषणा गर्दछु। धन्यवाद। जय जननी, जय मातृ।
प्रयास